नमस्कार, म रामदत्त जोशी आज एउटा सानो सामाजिक गतिविधिको सिलसिलामा यहाँ उपस्थित भएको छु। म तपाईहरुलाई उहाँको परिचय गराउने छु। अहिले यति बेला लकडाउनको कारण सबैजना प्रभावित छन्, मानव जगत यति बेला प्रभावित भएको छ र समस्याहरू विकराल बन्दै गइरहेको परिप्रेक्ष्यमा एउटा सानो सहयोग म यहाँहरूमाझ ल्याएर उपस्थित भएको छु। र सामाजिक सेवाको कार्यक्रम अन्तर्गत आज चाहिँ अमेरिकाको फिलाडेल्फिया पेन्सिल्भेनियामा बस्नुहुने थुलुङ राई पारिवारिक एकजना सदस्य नरमाया राईको असामयिक निधन भएको र उहाँको आज वार्षिक पुण्यतिथि परेको अवसरमा उहाँकी भाउजू आदरणीय मधु कुमारी सुब्बाज्यू र सपरिवारको तर्फबाट इजरायलमा बस्नुहुने सामाजिक अभियन्ता आदरणीय दिदी सीमा श्रेष्ठज्यूको मार्फतबाट सडकमा बेवारिसे, घरबारविहीन, सहाराविहीन मानसिक रोगी दिदीबहिनीहरू र उहाँहरूका नानीहरू सडक नाली र फोहोरमा फालिएका नानीहरूको उद्धार तथा सेवामा समर्पित हुनुभई संस्था सेवामा समर्पित हुनु भएको एउटा पवित्र सामाजिक संस्था स्नेही काख र उक्त संस्थाको नेतृत्व सम्हालिरहनु भएकी उक्त संस्थाकी अध्यक्ष एवं समाजसेवी श्रीनेहा पोखरेलज्यूलाई आफ्नै हातबाट हस्तान्तरण गरिदिनु होला भनेर मलाई पठाउनु भएको नगद रु 60,000 म अहिले स्नेहा पोखरेलज्यूलाई हस्तान्तरण गर्दैछु। यो 60,000 रुपियाँ है हजुरलाई हस्तान्तरण गरेको छु मैले।
हजुर, हस् हस्, thank you.
र यो नगद हस्तान्तरण गर्दै मूलतः मृतक नरमाया राईज्यूको स्वर्गीय आत्माको वैकुण्ठ वास होस् भनी प्रार्थना गर्दछु। उहाँको चिर शान्तिको कामना गर्दै स्नेही काख परिवारलाई पनि उहाँको आत्माको चिर शान्तिको निम्ति प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
एकदम एकदम हजुर,
मलाई सामाजिक कार्यमा सधैँ विश्वास गर्नुहुने आदरणीय सीमा श्रेष्ठ दिदी र उहाँको मार्फतबाट हरेक सामाजिक अभियानहरूमा दिल खोलेर आर्थिक सहयोग गर्नुहुने आदरणीय दिदी मधु सुब्बाज्यूप्रति पनि हार्दिक नमन व्यक्त गर्दछु। साथै आदरणीय मधु सुब्बा तथा सीमा श्रेष्ठ दिदीप्रति धन्यवादका दुई शब्द राखिदिनु हुन स्नेहा पोखरेलज्यूलाई म अनुरोध गर्दछु।
thank you so much, एकदम धेरै thank you हजुर।
म रामदत्त जोशी।
राम सरलाई एकदम स्पेसल thank you होइन, किनभने यस्तो बेलामा कोही पनि घरबाट ननिक्लिने बेलामा पनि बाहिरबाट आएको, त्यो पनि शोकमूलक वातावरणबाट यस्तो व्यक्तिले एक साथ पाओस् भनेर चाहिँ जुन सेवा पठाइसकेको छ त्यसको लागि धेरै धेरै धन्यवाद सीमा म्यामलाई र सम्पूर्ण जो शोकमा पर्सा छ, म्यामको नाम चाहिँ मैले
मधु कुमारी सुब्बा तथा उहाँको परिवार।
मधु कुमारी सुब्बा, उहाँको परिवारलाई चाहिँ एकदम कृतज्ञता छ। हजुरहरू होइसिन्छ र यो सेवा गर्न सकेका छौँ होइन। म त निक्लेकै थिइनँ, यत्तिकै यत्तिकै निक्लिरहेको थिएँ। अनि कसैले चाहिँ मलाई ल यो पिपी पनि डोनेसन दिएर होइन, उहाँहरूकै बाट चाहिँ म लाएर यहाँसम्म आउन सक्ने भएको छु। सबैलाई धेरै धेरै धन्यवाद र स्पेसली thank you Narmaya Rai म्यामको चिर शान्तिको कामना गर्छौँ।
Narmaya राईको चिर शान्ति
हामी एक मिनट मौन धारणै गर्छौँ आज बेलुका। बिहान हामीले सुनेपछि पनि हामीले बत्ती बाल्दा छौँ उहाँको लागि होइन। आज भ्याइन्छ कि भ्याइँदैन भन्ने भयो नि, हामी चिर शान्तिको कामना गरिहालौँ, यो चाहिँ आजकै दिनमा गर्नु छ भनेर हामीले गरि पनि सक्यौँ र बेलुका पनि उहाँहरूलाई खाना खुवाएर उहाँहरूको लागि एक मिनट मौन धारण बसेर चाहिँ हामी उहाँको आत्माको चिर शान्तिको कामना गर्छौँ। Thank you so much, एकदम धेरै thank you हजुर, धन्यवाद।
धन्यवाद, धन्यवाद।
नमस्कार, म श्रीनेहा पोखरेल। नेपाली स्नेही काखलाई गर्नुभएको सेवाप्रति हामी नमन गर्दछौँ। राई थुलुङ परिवार र नरमाया राई म्यामको असामयिक निधन भएको आज वार्षिक पुण्यतिथि, त्यसको उपलक्ष्यमा उहाँको यो पुण्य दिनमा चाहिँ हामीलाई नेपाली स्नेही काखलाई आर्थिक सहयोग गर्सेकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र यो वार्षिक उत्सव तिथिको लागि चाहिँ भाउजू श्रीमती मधुकुमारी सुब्बाज्यू म्यामलाई धेरै धेरै धन्यवाद र उहाँको सम्पूर्ण परिवारलाई जो इजरायलमा होइसिन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो सामाजिक कामको लागि चाहिँ नेपाली स्नेही काखलाई सेवा गर्नुहुने व्यक्तिहरू चाहिँ सीमा श्रेष्ठ म्याम, सीमा श्रेष्ठ म्याम सपरिवार इजरायलबाट मधु कुमारी सुब्बा म्यामलाई धेरै धेरै धन्यवाद। नेपाली स्नेही काखलाई नै यो पुण्यतिथिको लागि सम्झिनु भएकोमा चाहिँ हामी धेरै धेरै आभारी छौँ। यहाँ चाहिँ धेरै कुराहरू लेख्नु भएको छ, तर मैले नरकुमारी राई म्यामको चाहिँ नरमाया राई म्यामको चाहिँ पुण्यतिथि भएको हुनाले आज हामीले यो दुःखद घडीमा, उहाँहरूको दुःखद घडीमा चाहिँ हामीले केही मलम लगाउन सक्छौँ कि उहाँहरूलाई भन्ने सोचेका छौँ। त्यो सँगसँगै नरमाया राई म्यामको चाहिँ आत्मा शान्तिको लागि हामी एक मिनट मौन धारण बस्दैछौँ र हामी सँगसँगै उहाँको आत्मा चिर शान्तिको लागि प्रार्थना गर्दैछौँ। Thank you so much. Nepali स्नेही काखलाई यति धेरै प्रेम गरिदिनु भएको छ, देश विदेशमा बसेर नेपाली स्नेही काखलाई अँगाल दिनुभएको छ, न्यानोपन दिनुभएको छ र आज हामीले पुण्यतिथिको प्रार्थना गर्न सक्ने लायकको भएको छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आज हामी सुरु गर्दैछौँ पुण्यतिथिको एक मिनट मौन धारण, सँगसँगै उहाँहरूको आत्माको चिर शान्ति र यो दिनमा चाहिँ उहाँहरूले एक छाक खाना मिठो खुवाएर यो दिन हामीलाई जुराइदिनु भएकोमा चाहिँ हामी आभारी छौँ। Thank you so much. सबैजना उठ्नुहोस् हस्। थुलुङ राई थुलुङ परिवार र हाम्रो मधुकुमारी सुब्बा म्याम र सीमा श्रेष्ठज्यू म्यामप्रति हामी आभारी छौँ है। हामीलाई चाहिँ नेपाली स्नेही काखलाई प्रेम गरेर सेवा पठाइदिनु भएकोमा सबैले धन्यवाद भन्नुहोस् त है। मैले जहिले पनि भनिरहेको छु उहाँहरूले यसरी होइन पुण्यतिथि, बर्थडे, एनिभर्सरी गरेर चाहिँ हामीलाई होइन माया गर्सेको भएर आज हामी यस्तो हँसिलो रसिलो पुष्ट हुन सकेका छौँ, हो कि होइन? हजुरहरूलाई महसुस छ नि यो कुराको? हो है। त्यस कारणले चाहिँ हामीले म्यामहरूलाई धेरै धेरै, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भनौँ। विशेष गरेर चाहिँ राई थुलुङ परिवार हस्, को को हुनुहुँदो रहेछ? हो, यसमा पनि मधु कुमारी सुब्बा म्याम होइन अनि सीमा श्रेष्ठ म्यामलाई स्पेसल्ली धेरै धेरै धन्यवाद। र आज चाहिँ मैले अघि पनि भने है, नरमाया राई म्यामको चाहिँ के रहेछ पुण्यतिथि है, वार्षिक पुण्यतिथि, पहिलो वार्षिक पुण्यतिथिमा चाहिँ हामीलाई यो सेवा पठाइसकेकोमा हामी धेरै आभारी छौँ। सबैले नमस्ते गरेर भन्थ्यो है। अनि नरमाया राई म्यामको आत्माले शान्ति पाओस्, सधैँ उहाँको सुख शान्ति खुसीले उहाँको बास चाहिँ जहिले पनि स्वर्गमा होस् र उहाँको परिवारलाई चाहिँ सधैँ सुख शान्ति खुसीले पछ्याइराखोस् भनेर प्रार्थना गर्ने हस्। अनि हामीलाई जुन सेवा पठाइदिनु भयो उहाँहरूलाई चाहिँ सधैँ स्वस्थ देख्न पाऊँ, सधैँ सफल देख्न पाऊँ भनेर प्रार्थना गर्ने हस्। ल हजुरहरू पनि उठ्नु पर्यो है यतापट्टि पनि। ओ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा। ओ अब हामी एक मिनट मौन धारण गर्छौँ नरमाया राई म्यामको है आत्मा चिर शान्तिले सुख पाओस् भनेर होइन। त्यसको टाइम चाहिँ सरले हेरिदिनु होला है। एकदम मौन हृदयदेखि नै उहाँको वैकुण्ठमा बास होस्, उहाँको आत्माले शान्ति पाओस् होइन। केही कुराहरू उहाँको जीवनमा नपुग्या रहेछ भने पनि सम्पूर्ण कुरालाई उ गरेर चाहिँ स्वर्गमा बास होस् भनेर चाहिँ प्रार्थना गर्ने हस्। ल। ओ।
भगवान नरमाया म्यामको पुण्यतिथि हुँदा उहाँको आत्मालाई शान्ति दिनुहोस्। सधैँ उहाँको आत्माले वैकुण्ठमा बास पाइरहोस्। सधैँ आफ्नो परिवारलाई सधैँ आशिष वर्षाउने आत्मा बनाउनुहोस्। सधैँ उहाँहरूको परिवारमा सुख, शान्ति, खुसी छाइरहोस्। सधैँ असल पितृ भएर ईश्वर झैँ उहाँहरूको परिवारमा आशिष वर्षाइरहोस्। सधैँ उहाँको आत्माले ईश्वरको स्तुति गाएर वैकुण्ठमा शान्तपूर्वक बास दिलाइदिनुहोस्। हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण हातहरूलाई आशिष दिनुहोस्। सधैँ उहाँहरूको स्तुति गाएर उहाँको सधैँ जीवनमा खुसी देख्न सकौँ। नरमाया म्यामको आत्माले शान्ति पाओस्। धन्यवाद। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युमा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। साँच्चै हामी पनि दुःखी छौँ नरमाया म्यामको यो अचानक मृत्युको पुण्यतिथि मनाउँदा उहाँहरूको परिवारको हृदयमा अझै आलै घाउ होला। संसार यस्तै छ, एक दिन न एक दिन सबैले छोडेर जानै पर्छ। हजुरहरूको हृदयमा छिटो मलम लागोस् र उहाँको नरमाया म्यामको आत्माले शान्ति पाओस्, हामी प्रार्थना गर्छौँ। Thank you so much सबैलाई हामीलाई यो साथ दिनुभएकोमा एकदम धेरै आभारी छौँ। र अझै यस्तो महामारीको टाइममा हजुरहरूले साथ दिइसकेको छ। औषधि हेरे औषधिको लागि गाह्रो छ, हामी भाडामा बसेका छौँ, भाडाकै लागि गाह्रो छ होइन। चामल चाहिँ दुई चारजनालाई फोन गरेर भए पनि एक मुठी चामल पाउनलाई चाहिँ अलि सजिलो भए तापनि यो हामी सामाजिकै काम गर्ने भएर धेरैले फोन गरेर म भोको छु, म भोको छु भन्ने सुन्न नसकेर एक मुठी चामलमा आधी मुठी पनि हामीले दिन बाध्य भइरहेछौँ। त्यो कारणले चाहिँ सबैले यसरी अँगाल दिइसकेको छ र आज हामीले यो सेवा गर्न सकेका छौँ। धेरै धेरै धन्यवाद। र हाम्रो छोराछोरीले यो मिठो प्रसाद हजुरहरूको आशिषले खान पाउनु भएको छ, त्यो कारणले धेरै धेरै धन्यवाद। र हृदयदेखि हामी सबैले प्रार्थना गरेका छौँ नरमाया म्यामको वैकुण्ठमा बास हुन्छ अवश्य पनि, किनभने यत्रो ठुलो सेवा गर्छ छ हजुरहरूले। अवश्य पनि उहाँ स्वर्गमा बसेर हामीलाई आशिष दिइराख्नु भएको छ भन्ने हामीले महसुस गरेका छौँ। Thank you so much सबैलाई। Thank you so much. Hari र अन्नम प्रजापति, हरि र विप्र शरीर यस्तो भोक्ते भोजायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वरहरूलाई आशिष दिनुहोस्। उहाँहरूको घरमा सधैँ सुख, शान्ति, खुसी र स्वस्थ होस्।